40-45 वर्षको युवाले देश चलाउनुपर्छ भन्नुभएको छ कि उहाँले। उहाँ रातारात हेर्नुहोस् तपाईँको चाहिँ 30 वर्ष कसरी घट्यो उमेर, हेर्नु है होइन, त्यो टिप्स मलाई दिनु भने मलाई पनि 10-15 वर्ष उमेर घट्न मन छ होइन, उहाँ कसरी घट्नुभयो त्यो मलाई थाहा भएन हेर्नुहोस् होइन।
होइन, युवाहरूले उहाँलाई छाने त।
73 वर्षको हजुरबा हटाएर 73 वर्षको हजुरआमा लिएर आयो भएको यही नै हो अहिले भएको। उहाँहरूले केही पनि काम गर्न सक्नु भएको छैन क्या। युवा पुस्ताको माग सम्बोधन गर्नु पऱ्यो नि। युवा पुस्ता त संविधान विघटन भइरहेछन्, प्रदेशहरू खारेजी भइरहेछन् होइन, संविधान विघटन भएको छैन, कसरी भयो औपचारिक रूपमा लाग्ने भए तपाईँको 24 घन्टाभित्र समारोह खोरा हाल्नुपर्ने होइन भने जेनजी पुस्ता माग सम्बोधन गर्नुपर्ने होइन, गरेको छ।
संविधान विघटन भइसकेको छ।
र यो चेपाङ्गाडाहरू छन् क्या हेर्नुहोस् एकाथरी होइन, उनीहरू जेनजी पनि पर्दैनन्, उमेर समूहले 40 वर्ष पनि काटिसकेका छन् कति होइन।
काटिसकेको
यिनीहरू तपाईँको चाहिँ न राष्ट्रता स्वीकार्छन्, न धर्म मान्छन्, न तपाईँको गणतन्त्र मान्छन्, केही मान्दैन कि यिनीहरू हेर्नुहोस्। व्यक्तिगत स्वार्थको लागि भाइरल बनि हिँडिरहेछन्। र यिनीहरूले तपाईँको चाहिँ असली जेनजीको चाहिँ तपाईँको लेबर चाहिँ यिनीहरूले बदनाम गरिरहेछन् क्या।
छ। देशको गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ जुन तपाईँले मुद्दा दर्ता गरेर आउनुभयो, किन गर्नुभयो,
यो चाहिँ यस्तो छ हेर्नुहोस्, मैले पत्र पनि पढेर सुनाएँ हेर्नुहोस् होइन, मैले निवेदन हालेको छु तपाईँको चाहिँ मिति 2082 असोज 7 गते, श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।
के भनेर चाहिँ निवेदन राख्नुभयो? हजुर हजुर।
विषय प्रहरी पोसाक खरिदमा भएको 48 करोड भ्रष्टाचार छानबिन गरी कारवाही गरी पाऊँ। महोदय, म नेपालको एक सचेत नागरिक हुँ। हालै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारहरूले मेरो ध्यानाकर्षण भएको छ। समाचार अनुसार गृह तथा कानुन न्याय र संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालको नेतृत्वमा नेपाल प्रहरीको पोसाक खरिदमा 48 करोडभन्दा बढीको भ्रष्टाचार भएको कुरा सार्वजनिक भएको छ। यो घटनाले प्रहरी सङ्गठनको निष्ठा र देशको सुशासनमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। धन्यवाद।
के त तपाईँले यो अख्तियारमा दिनुभएको जुन निवेदनको अब सुनाइ हुन्छ जस्तो लाग्छ?
हुन्छ, अवश्य हुन्छ, हेर्नुहोस्, हुनुपर्छ।
के गृहमन्त्री ओम प्रकाश अर्यालको पद फुस्किन्छ?
त्यो उहाँको कर्मको फल हेर्नुहोस् होइन।
राजीनामा दिनुपर्ने अवस्था बन्छ?
राजीनामा त यस्तो हो कि हेर्नुहोस्, उहाँले नैतिकताले राजीनामा दिनुपर्छ हेर्नुहोस्, किनकि लोकमानज्यू सुन्नुहोस्, आरोप पुष्टि होइन, लोकमानज्यूका
होइन, आरोप लाग्यो, पुष्टि भएको छैन। योभन्दा पहिलाकै विषयलाई लिएर जोडिएको भन्ने कुरा पनि आएको छ।
हजुर होइन, सुन्नुहोस् न, मैले सबभन्दा पहिला तपाईँको पीडितलाई न्याय दिनुपर्छ हेर्नुहोस्। जेनजी पुस्तामा घाइते भएकाहरू अथवा तपाईँको जसले चाहिँ शहादत प्राप्त गर्नुभयो होइन, बित्नुभयो, मर्नुभयो, उहाँहरूको लागि तपाईँको चाहिँ उहाँहरूले बोल्नुभएको अवस्था पनि छैन। उहाँहरूको माग छ तपाईँको चाहिँ उहाँहरूलाई अन्याय परेको छ, चाहे गृह प्रधानमन्त्री होस्, गृहमन्त्री होस् अथवा आइजिपी होस्, पहिलाको को को थिए, उहाँहरूलाई कानुन कठघरामा उभ्याइयोस्, कारवाही गरियोस् भनेर आवाज उठेको छ हेर्नुहोस्। र सुरक्षाकर्मीमाथि पनि अन्याय भएको छ हेर्नुहोस्, अत्याचार भएको छ होइन, त्यो कारवाही त गर्नु पऱ्यो नि पहिला हेर्नुहोस् होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँको अहिले यति बेलादेखि गर्नुपर्ने काम के हो त्यो त भएको छैन नि होइन। सुशीला कार्कीले हिजो के बोल्नु भएको थियो, तपाईँको चाहिँ गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिएर मात्रै हुँदैन, कानुनी कठघरामा उभिनुपर्छ भन्थ्यो नि त। आज उहाँ ठाउँमा हुनुहुन्छ, किन समाएर उहाँलाई खोरमा हाल्न सक्नुहुन्न?
जलेन नि त शीतल निवास, नारायणहिटी
सुन्नुहोस्, जेनजी पुस्ताले राजा राष्ट्रवादी हुन् होइन, राजाले त्यसलाई सङ्कट पर्दा छोडेर भाग्दैनन्, छोडेर जाँदैनन्। राजाले एक रुपियाँ घुस खाए पनि छैनन्, भ्रष्टाचार गरे पनि छैनन्। देश बनाएको राजाले, देश बचाएर राखेको राजाले हो भन्ने कुरो बुझेको छैन हेर्नुहोस्। त्यो बुझेको कारण उहाँहरूले केही नगर्नु भयो हेर्नु है, नारा पनि लाग्यो नि सडकमा होइन, जेनजी युवा पुस्ताहरूले तपाईँको राजा हो देश बचाऊ भन्ने नारा लगायो हेर्नुहोस्। अब आल्टा लगेर झुलाउने काम बाहेक के गरिरहेको छ, मन्त्री खोजेर हिँडिरहेको छ हेर्नुहोस्।
कहाँ भन्नु, प्रक्रियागत रूपमा अगाडि बढ्दैछ नि त नि।
मन्त्री सुन्नुहोस् न, कहिले बन्ने भने क्या, समय जम्मा 6 महिना छ, 15 दिन गइसक्यो, अब कति समय दिने भने कति समय पाउँछ र मान्छेले 1 घन्टा गर्ने काम हो यो, च्याप्प समारेर खोरा हाल्नु पर्दैन। म त एकदम मलाई हतार होइन हेर्नुहोस्, जेनजी पुस्ता म त मको भए भए के गर्थेँ भने हेर्नुहोस्, तपाईँको समाएर जेल चाहिँ हाल्दिनँ थिएँ, त्यो चिडियाखानामा लिएर गएर त्यहाँ भएको जङ्गल जनावर बाघ भालु हात्तीहरूलाई छोडिदिएर त्यहाँलाई थुनिदिन्थेँ हेर्नुहोस्।
हतार भयो होइन तपाईँहरूलाई? छोपेर भित्र हालिहाल्नु पर्यो।
टिकट काटेर हेर्ने, जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 70,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्लामा चाहिँ भवन बनाइदिने यो, बालुवाटार बेच्ने यो भनेर म चाहिँ टिकट काटेर हेर्ने व्यवस्था राखिदिन्थेँ हेर्नुहोस्।
अब तपाईँले आफ्नो एजेन्डा कसरी सडकमा जानुहुन्छ? अब तपाईँहरूको मुद्दा के बन्छ त? अब जुन यतिखेर बालेन शाहका कानुनी सल्लाहकार देशको गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ जुन तपाईँले मुद्दा दर्ता गरेर आउनुभयो, किन गर्नुभयो,
यो चाहिँ यस्तो छ हेर्नुहोस्, मैले पत्र पनि पढेर सुनाएँ हेर्नुहोस् होइन, मैले निवेदन हालेको छु तपाईँको चाहिँ मिति 2082 असोज 7 गते, श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।
के भनेर चाहिँ निवेदन राख्नुभयो? हजुर हजुर।
विषय प्रहरी पोसाक खरिदमा भएको 48 करोड भ्रष्टाचार छानबिन गरी कारवाही गरी पाऊँ। महोदय, म नेपालको एक सचेत नागरिक हुँ। हालै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारहरूले मेरो ध्यानाकर्षण भएको छ। समाचार अनुसार गृह तथा कानुन न्याय र संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालको नेतृत्वमा नेपाल प्रहरीको पोसाक खरिदमा 48 करोडभन्दा बढीको भ्रष्टाचार भएको कुरा सार्वजनिक भएको छ। यो घटनाले प्रहरी सङ्गठनको निष्ठा र देशको सुशासनमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। नागरिकहरूको शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको नेपाल प्रहरी जस्तो संवेदनशील संस्थामा भएको यस किसिमको सङ्गठित भ्रष्टाचारले आम नागरिकमा निराशा उत्पन्न गराएको छ। गृह मन्त्रालय र प्रहरी सङ्गठनका उच्च पदस्थ अधिकारीहरूको मिले महत्त्वमा कम गुणस्तरको सामान अत्यधिक मूल्यमा खरिद गर्न लागिरहेको भन्ने समाचारहरूले पुष्टि गरे अनुसार यो एउटा गम्भीर अनियमितता हो।
अत यस विषयमा निष्पक्ष र गहिरो अनुसन्धान गरी दोषी उप कडाभन्दा कडा कारवाही गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विनम्र अनुरोध गर्दछु। भ्रष्टाचारको जरोसम्म पुगेर यसमा संलग्न सबै व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई दण्डित गर्नुपर्ने आवश्यकता देखिएको छ। यस विषयमा अख्तियारले गर्ने निष्पक्ष अनुसन्धानले मात्र देशमा सुशासन कायम गर्न र भ्रष्टाचारलाई निरुत्साहित गर्न मद्दत पुग्नेछ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद।
के त तपाईँले यो अख्तियारमा दिनुभएको जुन निवेदनको अब सुनाइ हुन्छ जस्तो लाग्छ?
हुन्छ, अवश्य हुन्छ, हेर्नुहोस्, हुनुपर्छ।
के गृहमन्त्री ओमप्रकाश अर्यालको पद फुस्किन्छ?
त्यो उहाँको कर्मको फल हेर्नुहोस्।
राजीनामा दिनुपर्ने अवस्था बन्छ?
होइन, राजीनामा त यस्तो हो कि हेर्नुहोस्, उहाँले नैतिकताले राजीनामा दिनुपर्छ हेर्नुहोस्, किनकि लोकमान सिंह, सुन्नुहोस् सुन्नुहोस्, आरोप पुष्टि होइन, लोकमान सिंह
होइन, आरोप लाग्यो, पुष्टि भएको छैन। योभन्दा पहिलाकै विषयलाई लिएर जोडिएको भन्ने कुरा पनि आएको छ।
हजुर होइन, सुन्नुहोस् न, मैले हजुरलाई के भने हिजोको दिनमा लोकमान सिंह कार्की चाहिँ तपाईँको असंवैधानिक छ भनेर चाहिँ रिट दायर गर्नुभयो उहाँले, हेर्नु, सुशीला कार्कीले नियुक्ति बदर गर्नुभयो र तपाईँकोले उहाँको चाहिँ योग्यताको आधारमा, क्षमताको आधारमा उहाँले तपाईँको चाहिँ लेखेर रिट दायर गर्नुभयो होइन, असंवैधानिक भनेर।
हो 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 हो
र अहिले उहाँले खानुभएको नियुक्ति जुन गृहमन्त्री छ, हिजो कानुन मन्त्री खानुभयो, अहिले छोड्नुभयो, त्यो चाहिँ संवैधानिक छ कि असंवैधानिक छ उहाँले सोच्नु पर्दैन?
हो
उहाँ कानुनी विद्यार्थी मान्छे, विज्ञ मान्छे, कानुनविद मान्छे हेर्नुहोस् होइन, त्यो त सोच्नु पऱ्यो नि, सोच्नु परेन र उहाँले नैतिकता आधारमा राजीनामा दिनुपर्छ हेर्नुहोस्। खानै हुन्थेन, पहिलो कुरो खानै मिल्दैन थियो हेर्नु है। जस्तै तपाईँको उहाँले के भन्नुहुन्छ भने तपाईँको चाहिँ गाई खान मानव अधिकार हो भनेर बहस गर्ने व्यक्ति उहाँ होइन, तपाईँको कुमारी प्रथा अन्त्य गर्नुपर्छ भनेर उहाँ चाहिँ तपाईँको बहस गर्ने व्यक्ति हेर्नुहोस्।
हो हो हो
अनि उहाँले तपाईँको गएर चाहिँ अब कसरी धार्मिक सहिष्णुता गर्न सक्ला होइन, त्यो गम्भीर प्रश्न छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले यो तपाईँको चाहिँ नियुक्ति खानै हुँदैन थियो, असंवैधानिक छ।
हो।
मैले यो विषयमा पनि
होइन, नियुक्ति चाहिँ किन नखाने भने के? अन्तरिम सरकार हो यो, आन्दोलनबाट बनेको सरकार हो यो।
सुन्नुहोस् न, आन्दोलनबाट बनेको हो त, जस्तै उहाँले के हो भने उहाँहरू त चुनावको लागि
आन्दोलनले त जुन संविधान चिन्दैन, कानुन नीति नियम चिन्दैन नि, कानुन नीति नियम बनाउने हो नि त आन्दोलनले त।
होइन, संविधान चिन्दैन त अहिले संविधान विघटन भएको छ र संविधान खारेज गरेको छ उहाँहरूले होइन।
खारेज भएको छैन, संविधान छ, संविधान अन्तर्गत नै रहेर भएको छ, संसद विघटन भएको छ।
जस्तै तपाईँको होइन, हजुरले भनेको कुरा गर्ने हो भने सुन्नु, हजुरले भनेअनुसार कुरा गर्ने हो भने अहिले त उहाँहरूको भूमिका, उहाँहरूको काम भनेको चुनाव गराउने हो नि होइन।
हो
तपाईँको दुनियाँ नियुक्तिमाथि खारेज गर्ने, लखेट्ने, निकाल्ने भन्ने त होइन नि। उहाँले खुरुखुरु चुनावको लागि तयारी गरेको हो नि त, चुनावमा काम गरेको हो नि होइन। अहिले तपाईँको चाहिँ यो स्टन्ट गर्ने होइन, हजुरको लेखबाट चाहिँ तपाईँको यो घोटाला गर्ने अनि कहाँ कहाँ जाने भन्ने कुरो होइन हेर्नुहोस् है।
हजुर।
मैले हजुरलाई यसमा के प्रश्न गरेँ भने नैतिकता कुरा तपाईँले निकाल्नु कुरा गरेँ, मैले निकालेँ राखेँ हेर्नुहोस्। कानुन तथा गृहमन्त्री एवं संविधानविदलाई संविधान दिवसको जनताको केही प्रश्न मैले अस्ति राख्नु खोजेको थिएँ, उहाँलाई भेट्न खोजेँ, धेरै पटक फोन गरेँ, फोन रिसिभ भएन र उहाँलाई मैले तपाईँको गरेँ, मैले हेर्नुहोस् करिब 10 चोटिभन्दा बढी गरेँ र मैले चाहिँ उहाँ जनताको तर्फबाट मैले प्रश्न राख्नु खोजेँ उहाँलाई, लोकप्रियता, नैतिकता र राजनीतिक नियुक्ति र संविधानको विषयमा गम्भीर कानुनी लडाइँ लडेको भनी पहिचान बनाउन सफल अधिवक्ता ओमप्रकाश अर्यालले ठुला ठुला राजनीतिक नियुक्ति विरुद्ध कानुनी लडाइँ लडेको र संविधान कानुन र संवैधानिक प्रक्रियाको मर्म विरुद्ध भएका हरेक नियुक्तिलाई कानुनी कठघरामा प्रश्न उठाउन सफल व्यक्ति भनी नेपालमा चर्चा कमाउन सफल हुनुभयो।
गृहमन्त्रीलाई फोन पनि गर्नुभयो? हजुर।
तपाईँले लोकमान सिंह कार्कीको नियुक्ति असंवैधानिक भनी रिट दायर गर्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले नियुक्ति बदर गरिदिनु भयो। व्यक्तिको योग्यता, नैतिकता र प्रक्रियाको विषयमा मुद्दा हाल्ने तपाईँले यो पद संवैधानिकको मर्म र प्रक्रिया बमोजिम धारणा गर्नुभएको हो? उहाँलाई मेरो प्रश्न हेर्नुहोस्, जनताको प्रश्न। र अर्को 52 संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया मिचेर गरिएको भनी रिट दायर गर्ने तपाईँको नियुक्ति प्रक्रियागत हिसाबले संवैधानिक छ? अर्को प्रश्न हेर्नुहोस्। र अब अर्को, खिलराज रेग्मीले प्रधान न्यायाधीश भएका कारण प्रधानमन्त्रीको जिम्मेवारी र प्रधानमन्त्रीले फेरि न्यायपालिकाको जिम्मेवारी लिन कानुनी सिद्धान्त विपरीत, संविधानको मर्म विपरीत हुने भनी मुद्दा हालेर सुशीला कार्कीले नै प्रधान न्यायाधीशले कार्यपालिकाको जिम्मेवारी लिन नमिल्ने भनी फैसला गरेर संविधानमा धारा 132 भएको होइन? के यो हालको सरकार संवैधानिक छ? र अर्को प्रश्न हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्ष भनी उल्लेख गरे तापनि संविधानले धर्मनिरपेक्षको व्याख्यामा सनातन कालदेखि आएको हिन्दू धर्म भनिने भनी उल्लेख गरेको छ। गाईलाई राष्ट्रिय जनावर, गाईलाई गौमाता भनी पूजा गर्ने देशमा गाईको मासु खान पाउनुपर्छ, यो पनि व्यक्ति स्वतन्त्रता र मानव अधिकार हो भनेर मुद्दा हाल्नेले नेपालको गृह मन्त्रालयको जिम्मा लिन योग्य हो? राष्ट्रियता, राष्ट्रिय जनावर, धर्म र धार्मिक एकतालाई प्रश्न उठाउनेले गृहको पदभार राष्ट्रिय एकता र नेपालीको भावना अनुरूप काम गर्न सक्ला? उहाँलाई जनताको प्रश्न हेर्नुहोस्।
हो।
कुमारी प्रथा हटाउन गर्नु भएको प्रयास र कुमारी प्रथा विरुद्ध दायर भएको मुद्दामा तपाईँको विशेष भूमिका रहेको हुँदा के कुमारी प्रथा हटाउन हिँडेकाले नेपाली जनताको भावना अनुरूप देश चलाउन सक्छ? अन्तमा हेर्नुहोस्, गाई खानु मानव अधिकार र कुमारी प्रथा हटाउनु पर्ने भन्ने बहस गर्नेले धार्मिक सहिष्णुता कायम गर्न सक्ला? कुनै पनि पद र पदीय जिम्मेवारी लिँदा नैतिकता, योग्यता र विचार कानुन र पद्धतिको कठघरामा उभिएर हेर्नुपर्छ भनेर सिकाउने तपाईँले कानुन र नैतिकताको आधारमा शपथ खानु मिल्ला? विगतको ती सबै कानुनी लडाइँ सस्तो लोकप्रियता हो? यो पदको संवैधानिक र कानुनी हैसियतले के हुने हो? त्यस कारणले गर्दा उहाँले हेर्नुहोस् नैतिकताको आधारले पनि खानु हुँदैन थियो होइन।
हो,
र यति बेला तपाईँको त्यो उहाँ त्यो कुर्सीमा बस्ने योग्य व्यक्ति होइन हेर्नुहोस्।
तपाईँले भनेअनुसार हुनु चाहिँ के पर्थ्यो त? जेनजी आन्दोलन जुन आन्दोलनले छेड्यो, जुन सरकार ढल्यो, तपाईँले भनेको चाहिँ के हुनु पर्थ्यो त?
होइन, यस्तो हेर्नुहोस्, मैले भनेको त के हो भने जेनजी जुन युवा पुस्ताले विद्रोह गर्नुभयो होइन, अन्याय अत्याचारको विरुद्ध सीमा नागेर, र उहाँहरू नै देश चलाउनु पर्थ्यो हेर्नुहोस्।
हो हो हो,
विदेशमा विदेश विदेश छ होइन।
होइन, उहाँहरूले नै पठाएको जुन बालेन शाहलाई रोज्नुभयो, बालेन शाहजीले चाहिँ सुशीला कार्कीलाई अगाडि सार्नुभयो, सुशीला कार्कीको नेतृत्वमा बनेको मन्त्रीमण्डललाई तपाईँले यसरी अङ्कुश लगाउन मिल्छ र भने?
होइन, सुन्नुहोस् न, मैले के हो भने व्यक्तिको विरोध गरेँ होइन हेर्नुहोस्, आचरण चरित्रको विरोध गरेँ हेर्नुहोस्, उहाँहरूको कमी कमजोरी।
तपाईँले जुन यो अन्तिम सरकार बनेको छ जुन 6 महिनाको लागि, यही सरकारलाई असफल पार्नको लागि चाहिँ तपाईँले जुन छिद्र हान्नु भएको
हजुर म सुन्नुहोस् न, असफल बनाउनु लागि होइन हेर्नुहोस्, तर किन गलतलाई गलत भन्नुपर्छ, आफ्नो जन्मदिन पाउने किन नहोस् होइन, सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हेर्नुहोस्। अनि यस्ता पतित व्यक्तिहरूले तपाईँको चाहिँ अब यस्तो सामाजिक पद धारण गरेर गृहमन्त्री बनेर कानुन मन्त्री बनेर त्यो सम्हाल्न सक्छ?
हेर्नुहोस् त, हिजोका दिनमा यही ओम प्रकाश अर्याल होइन देशका भ्रष्टाचार व्यतिथि विरुद्ध लड्ने अनि के देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 2-3 पटकसम्म चाहिँ अदालतमा घुँडा टेकाउने व्यक्ति होइन?
यस्तो छ क्या, कुनै वकिल हुने हेर्नुहोस् होइन, बहस गर्दा कुनै कुरा राम्रो गरे होलान्, कुनै कुरा नराम्रो गरे होलान् होइन, पैसाको लागि गरे होलान् कुनै काम हेर्नुहोस् होइन।
हो
तपाईँको के हो भने यति बेला उहाँहरूलाई जेनजीले चाहिँ आवाज उठाइरहनु भएको छ हेर्नुहोस्, युवा पुस्ता भाइ बहिनीहरूले सबभन्दा पहिला तपाईँको पीडितलाई न्याय दिनुपर्छ हेर्नुहोस्।
हो
जेनजी पुस्तामा घाइते भएकाहरू अथवा तपाईँको जसले चाहिँ शहादत प्राप्त गर्नुभयो होइन, बित्नुभयो मर्नुभयो, उहाँहरूको लागि तपाईँको चाहिँ उहाँहरूले बोल्नुभएको अवस्था पनि छैन।
हो
उहाँहरूको माग छ तपाईँको चाहिँ उहाँहरूलाई अन्याय परेको छ, चाहे गृह प्रधानमन्त्री होस्, गृहमन्त्री होस् अथवा आइजिपी होस्, पहिलाको को को थिए उहाँहरूलाई कानुनी कठघरामा उभ्याइयोस्, कारवाही गरियोस् भनेर आवाज उठाएको छ हेर्नुहोस्। र सुरक्षाकर्मीमाथि पनि अन्याय भएको छ हेर्नुहोस्, अत्याचार भएको छ अनि त्यो कारवाही त गर्नु पऱ्यो नि पहिला हेर्नुहोस् होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँको अहिले यति बेलादेखि गर्नुपर्ने काम के हो त्यो त भएको छैन नि होइन।
हो।
सुशीला कार्कीले हिजो के बोल्नुभएको थियो, तपाईँको चाहिँ गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिएर मात्रै हुँदैन, कानुनी कठघरामा उभिनुपर्छ भन्थ्यो नि त। आज उहाँ ठाउँमा हुनुहुन्छ, किन समाएर उहाँलाई खोरमा हाल्न सक्नुहुन्न, किन कारवाही गराउन सक्नुहुन्न? आज तपाईँको मन्त्रीमण्डल गठन गर्न सक्नु भएको छैन।
ओली लेखकलाई जुन 24 गते जुन विध्वंस मचियो त्यसको जुन छानबिनको लागि ओली लेखकलाई पक्राउ गरेर छानबिन,
हजुर, पक्राउ गर्नु पर्थ्यो, युवाहरूको माग थियो, जेनजीहरूको माग थियो हेर्नुहोस्, गर्न सकेनन्, गर्न सक्दैनन्, उनीहरूको कमी कमजोरी छन् नि।
तर पक्राउ परिरहेको छैन।
जस्तै तपाईँको चाहिँ सुशीला कार्कीले बोल्नुभएको होइन,
कमी कमजोरी के देख्नुभयो तपाईँले? के ओलीलाई पक्राउ गर्न नसक्ने, लेखकलाई पक्राउ गर्न नसक्ने चाहिँ यो सरकारको जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व बनेको मन्त्री परिषदको हिम्मत आँट छैन,
छैन छैन, दम छैन हेर्नुहोस्। किनभने सुशीला कार्कीले अस्ति बोल्नु भएको छ हेर्नु होइन, तपाईँको चाहिँ भारतीय मिडियामा आइरहेछ होइन, मैले पनि सेयर गरेको थिएँ, 40-45 वर्षको युवाले देश चलाउनु पर्छ भन्नुभएको छ कि उहाँले।
दमै छैन
उहाँ रातारात हेर्नुहोस् तपाईँको चाहिँ 30 वर्ष कसरी घट्यो उमेर हेर्नु है होइन।
होइन? युवाहरूले उहाँलाई छाने त।
त्यो टिप्स मलाई दिनु भने मलाई पनि 10-15 वर्ष उमेर घट्न मन छ होइन, उहाँ कसरी घट्नुभयो त्यो मलाई थाहा भएन हेर्नुहोस् होइन। 73 वर्षको हजुरबा हटाएर 73 वर्षको हजुरआमा लिएर आयो भएको यही नै हो अहिले भएको। उहाँहरूले केही पनि काम गर्न सक्नु भएको छैन क्या। युवा पुस्ताको माग सम्बोधन गर्नु पऱ्यो नि। युवा पुस्ता त संविधान विघटन भनिरहेछन्, प्रदेशहरू खारेजी भनिरहेछन् होइन, संविधान विघटन भएको छैन, कसरी भयो औपचारिक रूपमा होइन?
संविधान विघटन भइसकेको छ
तपाईँकोले उनीहरू त यही संविधानमा टेकेर बसिरहेको छन्
होइन, भइसक्यो, संविधान विघटन भइसक्यो, अब चुनावको मिति त तोकिसक्यो।
होइन। चुनावको मिति तोक्यो ठिक छ, संविधान यिनीहरूले औपचारिक रूपमा विघटन गरेको छैन क्या होइन। यही संविधान मानेर यिनीहरूले काम गरिरहेको छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा तपाईँको नि पहिला पहिला मेरो भनाइ के हो भने, माग के हो भने तपाईँको जेनजी पुस्ताको माग जे छ मेरो त्यही हो। जेनजी पुस्तालाई तपाईँको चाहिँ आन्दोलन क्रममा होमिएका साथीहरूलाई अन्याय परेको छ भाइ बहिनी, उहाँको न्यायको लागि पहिला उहाँहरू लाग्नुपर्छ। अब तपाईँको चाहिँ अस्ति भर्खर रगत हेर्नुहोस्, तपाईँको आलो रगतमा
तर जेनजी आन्दोलनमा पनि जेनजीहरू पनि जुन आफ्ना आफ्ना ग्रुपहरू जुन नक्कली जेनजी सक्कली जेनजी देखा पऱ्यो कि कतै तपाईँ पनि नक्कली जेनजीको चाहिँ त्यही हुइमतमा लागेको व्यक्ति त होइन?
होइन होइन, म त के भने असली र सक्कली जेनजीको पक्षमा छु हेर्नु है, म जेनजीमा पर्दिनँ, तर म उहाँहरूको लागि चाहिँ सहमत छु होइन। तर यो चेपाङ्गाराहरू छन् क्या हेर्नुहोस् एकाथरी होइन, उनीहरू जेनजीमा पनि पर्दैनन्, उमेर समूहले 40 वर्ष पनि काटिसकेका छन् कति होइन।
काटिसकेको
यिनीहरू तपाईँको चाहिँ न राष्ट्रता स्वीकार्छन्, न धर्म मान्छन्, न तपाईँको गणतन्त्र मान्छन्, केही मान्दैन कि यिनीहरू हेर्नुहोस्। व्यक्तिगत स्वार्थको लागि भाइरल बनि हिँडिरहेको छन्। र यिनीहरूले तपाईँको चाहिँ असली जेनजीको चाहिँ तपाईँको लेबर चाहिँ यिनीहरूले बदनाम गरिरहेछन् क्या होइन। हेर्नुहोस् जहाँ पनि तपाईँको चाहिँ कुनै आन्दोलन कार्यक्रममा उनीहरू अगाडि देखिन्छन्, अगाडि बोल्छन् होइन, जथाइ बोलिरहेको हुन्छन् र त्यो असली जेनजीहरू छाया परिरहेछन् भएको यो जेनजीको माग सम्बोधन भइरहेको छैन
हो। तर जेनजीहरूको माग चाहिँ जुन भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने, जुन अब संविधान फेरि पुनर्लेखन गर्ने, संशोधन गर्ने कुराहरू जस्ताहरू थिए, जुन प्रधानमन्त्री राष्ट्रपति प्रत्यक्ष कार्यकारी रूपमा आउनु पर्यो भन्नेहरू माग थिए, तर अल्मल्लिरहेको छ सरकार। कहाँ अल्मल्लियो यो?
होइन।
तपाईँले के कहाँ देख्नुभयो?
यस्तो हेर्नुहोस् होइन, हजुरले भन्नुभएको यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने चाहिँ होइन हेर्नुहोस्, यो त आतङ्ककारीहरूले भने हो, जेनजीहरूको माग यो छैन हेर्नु है। हजुरको यो घुसपेटहरूले गरेको काम हो होइन, मैले अघि पनि भनिसकेँ। त्यही भएर त सुरक्षाकर्मीमाथि ठुलो क्षति भइरहेछ होइन। तपाईँको चाहिँ अब सरकारी संरचनाहरू ध्वस्त बनाएको छन्, 10 वर्षमा आतङ्ककारी नसकेको काम तपाईँको चाहिँ करिब करिब 15-20 घन्टा सकाएको छ हो। त्यस कारणले गर्दा तपाईँको जेनजीहरूमा चाहिँ के हो भने फ्याक्सन ल्याइरहेको छ क्या, कोही तपाईँको चाहिँ त्यही काङ्ग्रेसका छन् गगन थापाको पछि लागेका, कोही रासपाको पछि लागेका, कोही तपाईँको लेखर चाहिँ एमालेका पछि लागेका, कोही माओवादी पछि लागेका, कोही होइन। ती कारणले गर्दाखेरि तपाईँको लेख जेन्जीमा होइन तपाईँको चाहिँ त्यो फुटको श्रृङ्खला भइरहेको छ हेर्नुहोस् होइन, फुटाउने काम भइरहेको छ हेर्नुहोस्। तर यो कुरो वास्तविकमा रूपमा अहिले पछिल्लो समय जेन्जी पुस्ताले बुझेको छ हेर्नुहोस्, असली जेन्जीले बुझेको छ
कतिले भन्दैछन् कि यो काम गर्न चाहिँ कतै राजाले नै खटाएको हो भन्ने कुरा पनि आएको छ कि। हेर्नु त, शीतल दरबार जलेन, शीतल निवास जलेन, हेर्नु न, निर्मल निवास जलेन,
होइन। शीतल निवास होइन, सुन्नु तपाईँले भन्नु खोज्नु भयो निर्मल निवास हेर्नुहोस् होइन। यो त के हो भने जेन्जी पुस्ताले सुन्नुहोस्, जेन्जी पुस्ताले राजा राष्ट्रवादी हुन् होइन, राजाले त्यसलाई सङ्कट पर्दा छोडेर भाग्दैनन्, छोडेर जाँदैनन्।
जलेन नि त शीतल निवास, नारायणहिटी।
राजाले एक रुपियाँ घुस खाएको पनि छैनन्, भ्रष्टाचार गरेको पनि छैनन्। देश बनाएको राजाले हो, देश बचाएर राखेको राजाले हो भन्ने कुरो बुझेको छन् हेर्नुहोस्। त्यो बुझेको कारण उहाँहरूले केही नगर्नु भयो हेर्नु है, नारा पनि लाग्यो नि सडकमा होइन, जेन्जी युवा पुस्ताहरूले तपाईँको राजा हो देश बचाऊ भन्ने नारा लाग्यो हेर्नुहोस्। अब राजा चाहिने लागेका छन् होइन।
कहाँ भने, कहाँ देख्नुभयो तपाईँले?
मैले सामाजिक सञ्जालमा सेयर गरेको छु हेर्नु न, दुनियाँले गरेका छन् नि त्यो युवा पुस्ता हेर्नुहोस् होइन।
होइन, तपाईँहरू दुई चारजना 10-15 जना भेला भएर जेन्जीको आन्दोलन भन्दैमा राजावादी गएर चाहिँ घुसपेट गर्ने,
होइन घुसपेट हामीले गरेका छैनौँ हेर्नुहोस् होइन।
अराजक मचाइदिने, एउटा 13 देखि 28 वर्षका युवाहरूको जुन एउटा स्वतन्त्र स्वतःस्फूर्त सडकमा उत्रिएका युवाहरूभित्रै तपाईँहरू छिरेर चाहिँ तपाईँले चाहिँ राजा हो देश बचाऊ भन्ने जस्ता नाराहरू लगाउने, ती युवाहरूलाई भड्काउने।
सुन्नुहोस् न, असली जेन्जीको तपाईँ कुरा सुन्नुहोस् होइन। होइन सुन्नुहोस् न, हामी छिरेको छैनौँ, सुन्नु न, हामी छिरेको छैनौँ, हामीले भड्का पनि छैनौँ होइन।
हेर्नुहोस् त, ती युवाले त चाहेका रहेनछन् नि राजालाई, तर व्यवस्था अवस्था परिवर्तनको पक्षमा रहेछन् नि त उनीहरू।
होइन होइन जेन्जी पुस्ताहरू होइन, असली जेन्जीहरू हेर्नुहोस् व्यवस्था विरुद्धमा पनि छन् हेर्नु है। मैले अघि पनि भनिसकेँ, सामाजिक सञ्जाल हेर्नु तपाईँले, टिकटकतिर हेर्नु होइन, युट्युबतिर हेर्नु, फेसबुकतिर हेर्नु, उहाँहरूले होइन।
हेर्नु न, उनीहरूले भन्दैछन् व्यवस्थालाई सुदृढ गर्नु पर्यो भन्दैछन्।
सुन्नुहोस् न, मैले अघि पनि भनिसकेँ क्या, यो परिचालित छन् त अधिकांश काङ्ग्रेस एमाले माओवादीबाट परिचालित छन् होइन, हजुरको विभिन्न सङ्घ सङ्गठनमा आबद्ध छन् होइन।
हो,
तपाईँको चाहिँ त्यस कारणले गर्दा जस्तै हामीले सामाजिक सञ्जाल देखिरहेको छौँ त, कुनै यो अभियानबाट पार्टीबाट घुसपेट भएर कुटपेट गरेको पनि आएन र त्यही जङ्गी अड्डा अगाडि पनि आयो नि हो। त्यस कारणले गर्दाखेरि तपाईँ के हो भने हामीले के हो भने सतहीमा बसेर हेर्नुपर्छ हेर्नुहोस् होइन। अहिले सामाजिक सञ्जालले हेर्नुहोस् होइन, युवा पुस्ताले बोलेको हेर्नु। त्यस कारणले गर्दाखेरि हजुरले पनि अलिकति बुझेर कुरा गर्नु होला होइन, यो नबुझिकन कुरा नबोल्नु होला, प्रश्न मलाई पनि नसोध्नु होला। वास्तवमा हो भने जेन्जी पुस्ताहरू असली जेन्जीहरू व्यवस्था विरुद्धमा लागेका छन्
हेर्नुहोस् त सन्तोषजी, जुन यतिखेर एउटा दुःखद घडी छ, नेपाल रोएको छ, शोक दिवस पनि मनाएको छ, 74-75 जनाले को मृत्यु भएको छ जेन्जीको आन्दोलनमा। तर तपाईँले भन्नुभयो राजा चाहिँ राष्ट्रवादी हुन्, देशभक्ति हुन् भन्नुभयो, तर किन चुपचाप छन्, मौन छन्? 74-75 जनाको मृत्यु भएको छ, श्रद्धाञ्जलीसम्म भनेका छैनन्, आफ्नो केही अभिव्यक्ति आउनु पर्थेन, जनतालाई सम्बोधन त हुन्थ्यो होला नि।
होइन। उहाँले त्यो कुरा सुन्नु न, राजाले सोचिबक्स्या होला हेर्नुहोस्, उहाँलाई यदि पीडा कसलाई होला र होइन।
किन चुपचाप, किन गुमनाम? कहिले अब चुनाव भइसकेपछि?
यो देशको चिन्ता माया सुन्नुहोस् न, यो देशको चिन्ता माया सबभन्दा बढी उहाँलाई चाहिँ हेर्नुहोस् होइन। सायद छिट्टै आउला विज्ञप्तिहरू, वक्तव्यहरू होइन, उहाँले राख्नु होला होइन, व्यक्त गर्नु होला उहाँको धारणाहरू होइन।
हो,
उहाँलाई यदि तपाईँको पिर मर्का समस्या कसलाई पऱ्यो होला र हेर्नु है। हो त्यस कारणले गर्दाखेरि अहिले यसमा टिका टिप्पणी गर्नु आवश्यक देख्दिनँ मैले हेर्नुहोस्।
जुन अब जेन्जीको आन्दोलनमा जुन घुसपेट भयो भन्ने कुरा आयो, जुन बालेन शाहले जुन सुशीला कार्कीको नेतृत्वलाई रोज्यो भन्दै गर्दा कतिले भन्दा चाहिँ यहीँभित्र पनि अब घुसपेट भयो भन्ने कुरा गर्दैछन् कि यो जुन अहिले बनेको मन्त्री परिषद मन्त्रीमण्डललाई तपाईँले कसरी देख्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
यस्तो छ क्या, मैले अघि सुन्नु न, अघि पनि भनिसकेको छु है, त्यही त अघि मैले भनिसकेको छु हेर्नु होइन। असली जेन्जीहरूलाई चेपागाँडाले हाइज्याक गरे होइन, चेपागाँडाले म मन्त्री हुनुपर्छ, म मन्त्री हुनुपर्छ, फलाना मन्त्री यताउति हेर्नुहोस्, एकअर्का सिफारिस गर्दा गर्दै अरूले खाए हेर्नुहोस् होइन।
तपाईँले बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
होइन सुन्नुहोस्, बालेन शाहको विषयमा अहिले उहाँ तपाईँको चाहिँ एउटा कार्यकारी भूमिका हुनुहुन्छ होइन, मेयर हुनुहुन्छ हेर्नुहोस्, उहाँको समय अवधि सिद्धिया छैन।
तर जेन्जी युवाले रोजेको त बालेन शाह थियो नि, तर किन उनी देखा परेनन्?
त्यो समयावधि सुन्नुहोस् न, समयावधि सिधेपछि बालेन शाहको विषयमा कुरा गरौँला।
हेर्नुहोस् त, 74-75 जनाको मृत्यु भयो, पशुपति लिँदै गर्दा साध जुन गएनन्, श्रद्धाञ्जलीसम्म पनि भनेनन्।
त्यो सुन्नुहोस्, त्यो प्रश्न उहाँलाई नै गर्नुहोस् हेर्नुहोस्। म चाहिँ अहिले उहाँको विषयमा के बोल्न चाहन्न, किनकि उहाँको पास आउट समय सकिएको छैन हेर्नुहोस्, समय अझै पनि बाँकी छ 1-1.5 वर्ष। त्यसपछि उहाँको कार्यकाल सकेपछि उहाँले राम्रो गर्नु होला, नराम्रो गर्नु होला होइन।
होइन, आन्दोलनले त उहाँलाई खोजेको नि, उहाँलाई चाहिएको नि आन्दोलनले।
उहाँलाई चाहिएको भन्दा उहाँ जस्तो युवालाई चाहिएको हो, उहाँ जस्तो युवा खोज्यो होला हेर्नुहोस्, हेर्नु है। त्यस कारणले गर्दा अहिले यो विषयमा कुरा नगरौँ होइन, पछि गरौँला कुनै दिन फुर्सदमा, उहाँको समय पास आउट भएपछि कुरा गरौँला।
हो,
र अहिले यति बेला के हो भने तपाईँको चाहिँ जेन्जी होइन, असली जेन्जीहरूले आन्दोलन गर्छन् हेर्नुहोस्, जेन्जीहरू अन्याय परेका छन्, पीडित छन् होइन।
अब फेरि के त तपाईँहरू आन्दोलनको लागि तयारी हो? कस्तो आन्दोलन हुन्छ त तपाईँको? कस्तो आन्दोलन, कस्तो खालको?
हिजो
के राजा ल्याउने आन्दोलन हो तपाईँको?
तपाईँको यो दलका नाममा देखेका दलालहरूलाई जसरी लखटे त्योभन्दा भयावह अवस्थामा लखट्छन् अहिलेको यिनीहरूले।
देखियो त हिजोका दिनहरूमा तपाईँहरूको राजावादीको आन्दोलन देखियो होइन, तिनकुनेदेखि लिएर बल्खुदेखि लिएर।
त्यही त मैले हजुरलाई भन्दैछु, जेन्जी पुस्तालाई अन्याय परेको छ। र अहिले तपाईँको के हो भने गएको
अब तपाईँहरूले जेन्जीका माग पुरा गर्ने एजेन्डाहरू तपाईँ के छन् त?
सुन्नुहोस्, त्यो गएको सरकारलाई भन्दा होइन अहिलेको सरकारलाई चाहिँ तपाईँको चाहिँ अझै नराम्रोसँग धोबी धुलाई हान्छन् र लखट्छन् हेर्नुहोस्।
बुदागत रूपमा भनिदिनुहोस् त ल।
मैले त्यसरी बुझेको छु यिनीहरूले एकदम यिनीहरूले तपाईँको चाहिँ के भने अहिलेको सरकार, अन्तरिम सरकारले जेन्जी पुस्ताको माग सम्बोधन गरेन भने, जेन्जी पुस्ताको कुरा सुनेन भने लहर्छन् हेर्नुहोस्।
बालाई लखट्यो, अब आमालाई लखट्ने पालो होइन भनिसकेका छन् उनीहरूले त। जेन्जीका मागहरू हामी पुरा गर्छौँ, जेन्जीले नै रोजेको जुन पठाएका नेतृत्वमा गएका छन्। हेर्नुहोस् त, 72-73 जनाको चाहिँ जुन रगतको खोलो बगेको छ,
त्यो त यस्तो छ कि यिनीहरूले के हो भने मुखले ठिक्क बनाएको छन्, व्यवहारले दिक्क बनाएको छन् क्या हेर्नुहोस्। तर चाहिँ मलाई विश्वास लाग्दैन हेर्नुहोस्, लाग्ने भए तपाईँको 24 घन्टाभित्र समार खोरा हाल्नुपर्ने होइन भने जेनजी पुस्ता माग सम्बोधन गर्नुपर्ने होइन, गरेको छ।
विश्वास लाग्दैन तपाईँलाई?
आल्टा लगेर झुलाउने काम बाहेक के गरेको छ? मन्त्री खोजेर हिँडिरहेको छ।
प्रक्रियागत रूपमा अगाडि बढ्दैछ नि त नि।
मन्त्री सुन्नुहोस् न, कहिले बन्ने भने क्या, समय जम्मा 6 महिना छ, 15 दिन गइसक्यो, अब कति समय दिने भने कति समय पाउँछ र? मान्छेले 1 घन्टा गर्ने काम हो यो, च्याप्प समारलाई खोरा हाल्नु पर्दैन। म त एकदम मलाई हतार होइन हेर्नुहोस्, जेनजी पुस्ता म त मको भए भए के गर्थेँ भने हेर्नुहोस्, तपाईँको समार जेल चाहिँ हाल्दिनँ थिएँ, त्यो चिडियाखानामा लिएर गएर त्यहाँ भएको जङ्गल जनावर बाघ भालु हात्तीहरूलाई छोडिदिएर त्यहाँलाई थुनिदिन्थेँ हेर्नुहोस्।
हतार भयो होइन तपाईँहरूलाई? छोपेर भित्र हालिहाल्नु पर्यो।
टिकट काटेर हेर्ने, जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइट बडी काण्ड यो, खुल्लामा चाहिँ भवन बनाइदिने यो, बालुवाटार बेच्ने यो भनेर म चाहिँ टिकट काटेर हेर्ने व्यवस्था राखिदिन्थेँ हेर्नुहोस्।
अब तपाईँले आफ्नो एजेन्डा कसरी सडकमा जानुहुन्छ? अब तपाईँहरूको मुद्दा के बन्छ त? अब
होइन, हाम्रो मुद्दा सधैँ एउटै हेर्नुहोस् होइन, जसले देश बचाएर राख्यो होइन, जुन शाहवंशी राजाहरूले तपाईँको चाहिँ देश बनाए, उहाँहरूले बिना देश बच्दैन हेर्नुहोस् होइन।
कस्तो मुद्दा? दुर्गा प्रसादजीले पनि भन्नुभयो अब दसैँ तिहारपछि फेरि भयानक आन्दोलन हुन्छ भन्नुभयो।
शान्ति एकदम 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 सहमत छौँ हामी, एक ठाउँमा छौँ, एक हौँ, एक ठाउँ एक ठाउँमा छौँ, छैन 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 होइन, हामी एकै ठाउँमा हुन्छौँ
त्यसमा चाहिँ तपाईँहरूको सहमति हो? तपाईँहरूकै सबै एक ठाउँमा हुनुहुन्छ कि या आफ्नो चोक चोकमा फेरि आन्दोलन गर्दै उफ्रिँदै देशलाई चाहिँ अस्थिरतातिर धकल्ने होइन, देशमा भएका चाहिँ कल कारखाना हुन्छ नि, जुन देशमा विकास हुँदै गरेका भवनहरूलाई भत्काउँदै आगो झोस्दै हिँड्ने गर्ने हो?
होइन, हामी एकै ठाउँमा छौँ। हामीले केही अराजक शृङ्खल काम गरेको छैनौँ, हामी आतङ्ककारी होइनौँ हेर्नुहोस्, हामीले कुनै संरचना तोडफोड भत्का पनि छैनौँ, आगला पनि छैनौँ होइन। हजुरको के हो भने हामीले के भने देशमा शान्ति चाहन्छौँ होइन, तपाईँको सुशासन चाहन्छौँ, राजा आउनु पऱ्यो हेर्नुहोस्।
ए शान्ति चाहनलाई राजा आउनु पर्यो। राजा आएर कसरी हुन्छ शान्ति?
यस्तो के घरमा सुन्नुहोस् न, घरमा अभिभावक हुँदाखेरि घर कस्तो हुन्छ र घरमा अभिभावक नहुँदा घर कस्तो हुन्छ?
आधार के देख्नुहुन्छ?
बुवा आमा भएको घर हेर्नुहोस् कस्तो छ, नभएको घर कस्तो हुन्छ हेर्नुहोस्, यसै बुझिहाल्छ, कायापलट हुन्छ हेर्नुहोस् होइन, अरूलाई डर हुन्छ।
के राजा आउँदैमा शान्ति हुन्छ? आधार के छ ल भन्नुहोस् त।
सुन्नुहोस् न, अहिले यति बेला सुन्नु न, न्यायालय त छैन, प्रशासन प्रशासन छैन होइन, अख्तियार त छैन।
हिजोका दिनमा आएको होइन राजा त 64-65तिर त पढा होइन,
त्यही त मैले हजुरलाई भन्दैछु, राजालाई किन एउटा खोपीमा राखेको थिएँ कि अधिकारविहीनको बाघको नङ्ग्रा र दारा भएर पनि शिकार गर्न सक्छ भने, बाघको नङ्ग्रा र दारा त शिकार सत्य हुनु पऱ्यो नि होइन।
47देखि 62 63सम्म त राजाकै शासन थियो त।
तपाईँलाई मैले भन्दैछु खोपीमा राखेको कि राजालाई हेर्नुहोस्, राजालाई देखाउने मात्रै काम राखेँ हो।
प्रत्यक्ष शासनमा आउनु पर्यो।
त्यस कारणले गर्दाखेरि
हेर्नुहोस् त, देशमा जुन दुई तिहाईको सरकारबाट बनेको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अराजक मचाउनु भयो, के प्रत्यक्ष रूपमा आफ्नो एकलौटी शासन गरेर राजाले बाँकी राख्छ होला?
होइन, राजाले बाँकी नराखे भए तपाईँको 2007 सालदेखि 17 सालसम्म कसले बनायो भने क्या, 17 सालदेखि 28 सालसम्म यो हेर्नु नि इतिहास होइन।
होइन, केही राजाहरूले गरेका छन् राम्रो, केही उदाहरणीय गरेका छन्, हामीले सबै फटाफट भनेका छैनौँ नि।
तपाईँको राजाले केही होइन, केही राजा होइन, सुन्नुहोस् न, राजाले नराम्रो कहीँ पनि गरेको छैन हेर्नुहोस्, देशमा कहीँ एक रुपियाँ ब्रह्मलुट गरेको छैन, भ्रष्टाचार गरेको छैन होइन, चोरी चकारी केही पनि गरेको छैन हेर्नुहोस् होइन। राजाले बनाएको देश, यो देशले बनाएको राजा होइन हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ राजालाई चाहिँ होइन सबैले मान्नुपर्छ हेर्नुहोस्, हिमाल पहाड तराई सबै जात जाति भाषा धर्मावलम्बीहरूको साझा हो राजा,
राजा आउनु पर्यो होइन, राजा आएपछि देश समृद्धितिर लम्किन्छ, ठोकुवाका साथ भन्नुहुन्छ।
एकदम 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 हेर्नुहोस्, देश शान्ति एकदम ठोक्काका साथ भन्छु म।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।